आज चाहिँ हाम्रो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ म माइत आएको छु है। माइत आएको यहाँ चाहिँ सरप्राइज, बाबा चाहिँ माछा मार्न जानुभएको थियो, थुप्रै माछा लिएर आउनु भएको छ। हामी चाहिँ त्यो माछा सुकाउन जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु है त। माछा चाहिँ थुप्रै छ तपाईँहरू हेर्नु त।
माछा चाहिँ अलरेडी सुकिसकेको छ है। तपाईहरुले यो देख्न सक्नुहुन्छ, लगभग लगभग रेडी भइसकेको छ यो।
म त पट्टै बनाउनु होला। हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो थारू गहनाको अर्को भिडियोमा। आज चाहिँ हामी आउट अफ कन्टेन्ट छौँ। आज चाहिँ हाम्रो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ म माइत आएको छु है। माइत आएको यहाँ चाहिँ सरप्राइज, बाबा चाहिँ माछा मार्न जानुभएको थियो, थुप्रै माछा लिएर आउनु भएको छ। हामी चाहिँ त्यो माछा सुकाउन जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु है त। माछा चाहिँ थुप्रै छ तपाईँहरू हेर्नु त। यहाँ हामी यसरी भित्र चाहिँ धुवाँ धेरै हुन्छ भनेर हामी चाहिँ बाहिर आगो बालेर यसरी चाहिँ सुकाउँदैछौँ है। माछा हेर्नुहोस् त, एक बाटा भरि छ, अझै अरू माछा आउँदैछ है। तपाईँहरूको ठाउँतिर चाहिँ के कतिको माछा पाइन्छ हामीलाई कमेन्ट गर्नुहोला है त। हाम्रोतिर चाहिँ यस्तो माछा पाइरहेको छ। आज चाहिँ एकदमै धेरै माछा लिएर आउनुभएको छ। रेगुलर माछा मार्न चाहिँ प्राय गइराख्नुहुन्छ घरको लागि भनेर, त्यस्तो बेच्ने यताउता चाहिँ गर्नुहुन्न, जे होस् आफूलाई खानलाई भनेर टाइम पास पनि हुने, आफूलाई रिफ्रेसमेन्ट अनि साथै तरकारी पनि हुने तरिकाले चाहिँ अब जानुहुन्छ। आज चाहिँ थुप्रै छ, त्यसैले चाहिँ हामी सुकाउँदैछौँ है त।
कति किलो जति होला सानो यो?
लगभग 5 किलोभन्दा माथि नै छ।
माथि नै छ है।
कस्तो धुवाँ आयो कि, तर सबै लगभग लगभग एक नासकै माछाहरू छ।
यो खेपजाल हानेर मारेको नि है।
हजुर, जाल खेलेर अर्को चाहिँ त्यो तिहारी हुन्छ, तिहारी चाहिँ होइन, यो जाल खेलेरै बल्झेको माछा।
जालमा पनि एक नासको माछा परेछ है नि त।
हजुर,
तपाईले यो माछा देख्न सक्नुहुन्छ, यस्तो ब्युटिफुल माछा रहेको छ।
मैले झ्याउ गरेको थिएँ।
धुवा चाहिँ एकदमै धुवा छ है।
अब सुकाउनलाई आगो बाल्दै पऱ्यो, धुवाँ गर्दै पऱ्यो, काम गर्दा नि अप्ठ्यारो भयो कि।
तपाईहरुले देखिराख्नु भएको छ यसमा कति धेरै माछा छ।
आज चाहिँ हाम्रो एकदमै गुड फ्राइडे भएको छ होइन त बुढो?
आज फ्राइडेको दिन हाफ डे चाहिँ हामी पसल बस्यौँ र हाफ डे हामी अहिले चाहिँ यतातिर आएको छौँ।
कामको सिलसिलाले आएको थियौँ, तर जे होस् यहाँ आएपछि छुट्टै रमाइलो भयो।
यो चाहिँ बुवाहरूले माछा खाइराख्नुहुन्छ, त्यही भएर चाहिँ यो सुकाइसकेपछि हामीले लिएर जाने।
ठ्याक्क आज मौका मिलेको छ, हामी आएको बेलामा ठ्याक्क यसरी माछा मार्नु भएको छ। अब यो सुकाउने अनि आफूले लिएर जाने, पछि सुकेको माछाको झोल खान कति मिठो हुन्छ।
कौने खेपेको मम्मी?
खेपलहरा अहिले हेन बढिया त, खेपलहरा अहिले हेन बढिया। अब यी बिया यहाँ त पानी हेन बढाइ अङ्गनो खेपा हेन बनलै, अपन यस मार्के मछलिया त आइगेलै हैन त।
अब थारू गहनामा थारू हैन फत्केसिन कससिन। आज हमरा थारू पनि भिडियो बनाउनु हो, नेपाली थारू दुनु फत्केसु हमरा।
हाम्रा ललपुर हो, प्योर ललपुर थारू।
पहिलो कुरो त हाम्रा अब पहिलो चाहिँ नेपाली हखौँ, उयो गुण चाहिँ हमरा नेपाली भाषा नै युज गर्छौँ, तर हमरा के फत्काए चाहिँ हेन्जनले होइन खै फत्काए यसै।
फेरि कसमा खसै भन्दाखेरि अब भिडियो त हमार थारुवा मात्र हेर्छसिन् के हेर्नु रहेछ नि त। थारू दाजुभाइ दिदीबहिनी सब हेर्दै रहेछसिन्, तर हमार त अब टिकटकमा हालिसक्ले पाछा जतेक जन पनि युजर रहेछसिन् देश विदेश सबै ठाउँमा बहुजातीय बहुभाषा हेर मान्छे सब हेर्छसिन्। उही गुनेसी चाहिँ हाम्रा प्राय नेपालीमै बनाउँछौँ के। नेपाली त अब नेपालमा त अब चल्ने नै भेलै, बुझेकै सजिलो हतै के आएको जनन पनि उही गुनेसी चाहिँ हाम्रा प्राय नेपालीमै बनाउँछौँ। हेर त ठट्टै भर गेलै हो, ठौरी हेर लगै। अब
हमार करना चाहिँ एकरे के यी माछा सुखाउको लागि यी ठाट कससिन, अब तोहार करना कत कससिन कमेन्टमा हमरन के यसो।
अब पहिला चाहिँ झाना रहलै हो, माटिक झाना रहे। अब झाना जमाना हेरैले जाइ बडै पहिला अब रहेको त रहै, तर अब इत्रा मछरिया त एकदम धेरै बडै नि त। झानामा अटाएको अवस्था हन बडै, उही गुने चाहिँ हमरा ठाट बनाउँदै इसका घेरा माछर भेले चाहिँ ठाटमा सुखाएको लागि।
र हमार थारू गहना युट्युब च्यानल के थोड़ा सब्स्क्राइब कर दिह ताकि हमार फ्यामिलीमा थोड़ा जोइन करके हमरन के साथ सपोर्ट दिह र आएको जन संगतियन के पनि सेयर कर दिह। यी भिडियो जस्ट रिफ्रेशमेन्टको लागि हो। यी भिडियो चाहिँ हमरा उसके बिजनेस पर्पोजको लागि चाहिँ हैन यी भिडियो बनाउले।
माछा।
मछरिया देखले खुसी लाग्यो न, कतै न कतै माछर
दिदी अब भएन अटाए लाग। अब लिचके लिचके धरे के।
मारे ढ्यारे माछर त अटै थिएन परेन। बाबु सानो स्माइल गरिदियो।
बाजे घर आएको देखे अपन खुसी बढी आज।
फिस देख्यौ सानो?
हेर कहाँ जाए कहाँ जाए बुढिया।
मम्मीले के गरेको? फिस सुकाउनु लाग्यो हो?
औरो हैन रहे बुढिया।
उसलाई मोमो आउनु मन लाग्छ नि त।
हिँड्ने?
न त कोलगेट चाहिन्छ
हिँड्ने? Run baby run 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 run. धुवा आयो नि बाबु।
ठगलासिन झिन कहे संघाती सबन, किनकि अब काँचे माछर चाहिँ अब वेट नै रहेछ, उही गुने से मैं एकरा कहले हकी, किनकि अब घेराही नै बडे तोरा देखि बढ
हमरा वेट चाहिँ करले भन्नु हो, जस्ट हमरा चाहिँ अनुमान मात्रै करले खै माछा चाहिँ ढेर नै रहेछ।
अनुमानित। ए माछर रहेछ मम्मी एकरामा नि माछर
ओ अझै जालमा पनि मछरी रहेछ एकरमा।
यता
पुलिस का परलै नि।
इहे जलो मारले बुढिया हो ई मछरिया ऊ एकरामा नि रहेछ।
ओहो हमरा मछरी हेर्ले न।
मछरिया झोलो मात्र हेर्न हुनी त हमरा मार्ली जलो पनि हेर्न हूँ।
हेर्दा
ओहो
माछा रहेछ नि।
ये जलो माराइल हो संघाती सबन।
जलोमा माछरै रहेछ, हमरा ख्यालै हैन।
हमरा त मछरिया झोलो पाउने ओइ झोलो मात्र बडे भन्ने सोच्न हूँ के। से इसका बिगड़तै कि कहि के एकरे ओर लग्न हूँ।
जनो मारले बस है
सरी आयो लाग्यो यसलाई।
झरल सिद्रे कुकुर आहा चिल्रे आहा कहाँ खतै चिल्रे
हँसुन फुन दसैँ लागल बडे ना आज यी मछरिया कोटे खाएक लागि के
कति आनन्द से खाइरले
माछा कति बडे खेतै नि सब जलो सबार पर्छ।
नत्र डुक्री काट देतै।
मछरी अपने खाएको नि।
जम्मै हँसु तिनजना पनि बखरा बाँटे पर्छ कि त।
कपडो जम्मा धुवान त यार,
मछरी अटौ कटौ घटियाइ मै अब यहाँको माछा नि करतै। अब एसी ठाड ठाड बैठा देम मै मछरन के। अब माछा रहेको करतै ओकरे सँगे पाछे आएको उत्तर बनाइ पनि त फिर्जन फर्के।
खाल के मर जता खाल दही।
सबै एकनाशक माछा रे।
ल अब करता है ना।
यी चाहियो कुनै एउटा पौले रहने काहे मम्मी बुले के
ये जे कुसे भइकिल भइकिल लगवाइ का।
Run baby run. बाबु
पहिलो पहिला चलाइदियो
बाबु come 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 baby. Smile, मेरो स्माइली बेबी है।
के
खुसी भएको है हिँड्न पाउँदा त। बाबु के खोजेको, के खोजेको बाबुले? यो चाहिँ हाम्रो 10 महिनाको नानी है, यास्ना बेबी।
स्ट्रगल गर्दै उनीहरूलाई।
अस्ति पसलमा एकजना मान्छे आएको रे, के नाम भन्दै थियो रे, यास्ना भन्नेको यसनो कस्तो नाम हो यसनो।
यस नो, अहिलेको नामहरू सबै युनिक हुन्छ अनि अप्ठ्यारो हुन्छ कि। गुन्डा
हाम्रो ह्यान्डसम हिरो आयो आज।
हामी पछिको जेनेरेसनको जेठो।
दादालाई हेरे हो। ल यहाँ दिदीले चाहिँ माछा निकाल्दै हुनुहुन्छ।
छिटो आइज।
एकदमै लजालु दिदी।
यो भिडियो चाहिँ साढे दाइले पनि हेर्नु होला है। यहाँ दिदी माछा उस गर्दै हुनुहुन्छ भने साढे दाइ चाहिँ अहिले नेपालमा हुनुहुन्न,
कहाँ जानुभएको अरे?
खै कुन देश जानुभयो मलाई थाहा छैन।
कतार होइन?
जाने बेला मलाई फोन गर्नु भएन, मलाई धेरै गुनासो छ है भिनाजुसँग चाहिँ।
आज बुलेट चलाउन पाइन्छ है।
बुलेट त सुँग्ने हो
आज त बुलेट चलाउन पाइन्छ शान्ति।
सपनामा बाबु, राति चलाए मात्रै हो सपनामा।
खै त ढुङ्ग्री।
इन्जिन
मान्छेले यत्रो ठुलो साइकल चलाउने रे। ल पोज देऊ त, ल चलाउन सक्छौ? कसरी चलाउँछौ ल हेरौँ त। के नाम हो नि बाबुको? ओहो त्यत्रो ठुलो साइकल चलाइदिनु रहेछ ह्यान्डसमले।
साथीहरू माछा चाहिँ राखेर सकियो। अब चाहिँ म यो केराको पात लिएर अब चाहिँ यो ढाक्न जाँदैछु है। केराको पात चाहिँ यसरी अब माथिबाट ढाक्छौँ।
यो माथिबाट ढाक्दा के हुन्छ सानो?
यसरी ढाक्दा चाहिँ सुक्न पनि राम्ररी सुक्छ र धुवाँ डाइरेक्ट भाग्दैन नि त, त्यसले गर्दाखेरि यो माछालाई चाहिँ धुवाको कलरले चाहिँ एकदमै राम्रो पहेँलो कलर आउँछ यसमा चाहिँ।
सुकेपछि पहेँलो देखिन्छ है।
नत्र त यो राखेन भने चाहिँ अलिक सेतो सेतो टाइपको हुन्छ नि त, त्यो यसले चाहिँ धुवाँ पनि छेक्ने भएर माछा पनि छिटो र राम्ररी सुक्छ अनि कलर पनि आउँछ धुवाको।
ट्रेडिसनल वे है।
यस यस यस,
ल अब चाहिँ हाम्रो माछा सुक्नलाई रेडी भइसकेको छ। तलबाट आगो दिने, धेरै दाउरा हालिदिँदा फेरि जल्ला नि।
त्यही भएर अड्कलले हाल्नुपर्छ त्यो चाहिँ।
के छ, कस्तो फिल भइरहेछ त?
एकदमै रमाइलो। म त एक्साइटेड छु त्यो सुकेपछि त्यसको ग्रेभी खाना यस्तो मिठो हुन्छ।
सुकाएर ग्रेभी खाने,
माछाको झोल
माछाको झोल ग्रेभी। Let's see, एकछिनमा हेरौँ है त कति टाइम जति लाग्ला यतिको सुक्नलाई।
आगो राम्ररी दियो भने चाहिँ माछा अलिक ठुल्ठुलो छ, 3-4 घन्टा त मजाले लाग्छ लाग्छ लाग्छ।
3-4 घन्टा लाग्छ है। ओहो, भनेपछि घाममा सुकाए जस्तै भयो त। घामभन्दा अलिकति चाँडो।
घाममा भन्दा धेरै राम्रो हुन्छ यो, घामको चाहिँ त्यति राम्रो हुँदैन। यो त अब भित्रैसम्म पाक्छ नि त, अनि यसमा कलर पनि आउँछ, घामकोमा कलर हुँदैन नि त। अनि फेरि अब घाममा चाहिँ अब यसरी टिनतिर कता कता सुकाउनु पर्छ, त्यसमा फेरि कमिलाहरू लाग्ने डर हुन्छ। अहिले चाहिँ अब गर्मी मौसम लागिसक्यो, कमिला रातो कमिलाहरू चाहिँ एकदमै धेरै लाग्छ कि।
यसमा लाग्दैन त?
यसमा त अब आगो बलिरहेको छ, तातोले गर्दा पनि आउँदैन नि। यो पनि फेरि सुकेन भने त्यतिकै छोड्यो भने चाहिँ यसमा पनि लाग्न सक्छ, चिसो भयो भने त आउँछ नि त कमिला।
अनि बजारमा आउने माछा चाहिँ कस्तो माछा हो त नि, सुकेको माछा?
त्यो मलाई थाहा भएन है, त्यो कस्तो ठाउँमा सुकाउने के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर आगोमा चाहिँ हुँदैन त्यो।
त्यसको स्मेलै अलि फरक आउँछ होइन,
त्यसलाई चाहिँ खै कसरी वेयर हाउस गरेर सुकाइन्छ त्यो चाहिँ मलाई त्यति आइडिया भएन, किनकि त्यो हाम्रो यो लोकल एरियामा पनि पाइँदैन त्यो, कि त नवलपरासीतिर या अब बाहिरबाटै आउने माछा हो त्यो चाहिँ।
इन्डिया साइडबाट आउँछ क्या होइन।
त्यसको बारेमा त्यति जानकारी भएन। पहिलेदेखि हामी मान्छे पनि लोकल लोकल माछा खाइन्छ, त्यसैले चाहिँ अरू त्यसको बारेमा चाहिँ त्यति हाम्रो थाहा भएन।
ल हाम्रो चाहिँ यो माछा अब सुक्दैछ हल्का हल्का, तलबाट चाहिँ धेरै हेभी फ्लेममा नराखेर अलिकति हल्का हल्का आगो दिइराख्न पर्ने। यसमा चाहिँ आगो दिइराख्यो भने चाहिँ माथिबाट माछा चाहिँ सुक्छ है। एकछिन हेरौँ है त कस्तो हुन्छ।
ल गाइस, अब हाम्रो चाहिँ यो माछा सुकाउनु लागेको अलमोस्ट 1-1.5 घन्टा भइसक्यो। अब चाहिँ हामी माछा कस्तो भएछ हामी हेर्छौँ है। यहाँनिर चाहिँ हेर्नुहोस् त, त्यस्तो फ्रेस पात मैले केराको पात राखेको थिएँ, त्यो पात चाहिँ आगोले यस्तो भइसक्यो र माछामा कलर आइसक्यो है। हेर्न आउनु त, नजिकबाट देखाउनु त बुढो। ल हेर त कस्तो छौका देखाएर बेलै यस्तो कलर आउँछ कि। यता साइडतिर चाहिँ किन सेतो भन्नुहुन्छ भने साइडतिर चाहिँ त्यति राम्ररी आगो पुगेको छैन, आगो सिधा बिचमा चाहिँ बढी लागेको कारणले चाहिँ बिचमा चाहिँ त्यो कलर आइसकेको छ। छेउतिर चाहिँ अझै आउनु बाँकी नै छ है, तर छेउको पनि त्यस्तै नै हुन्छ पछि चाहिँ। अझै सुक्दैछ लगभग लगभग यो बिचको चाहिँ 50% भन्दा माथि सुकिसक्यो। अब छेउतिरको चाहिँ अलि आगो कम लागेको कारणले चाहिँ यो अलिक काँचो काँचै छ, यो चाहिँ टाइम लाग्छ।
बिचोक नाइ डर्तै त क्या
बिचोक खेल्दै गर्ले त डर्दैन त,
कसके त अब ऊ बिचोक त पाकिसकल बडे।
डौले सुन पाकलबाटै चेन्ज गराएको ठाउँ रे एक रुख के
ए सुखे त ओकरे के सार्दै के
उच्टाइ के बिचोक फोरेमा दोस्ती के चेन्ज गरे के अघि चोख्नु अनुसार मिलाउ पर्ले नि त।
जब जब्बर लुङ्डा हाल्दैला।
माछा सुखाएको थियो नि त, उहिले चाहिँ अब 3-4 घन्टा लाग्दै काकी खेरै गयो भेट्छ अब तै एक दिन चाहिँ एकैचोटि जबड खालाल पऱ्यो।
यी चाहिँ जलो सुखाउले भनौँ हमरा,
ट्रेडिसनल प्योर ट्रेडिसनल तरिका से सुखाइ हो मछली चाहिँ
यी दुनु जलो अखै हो मस्रे मार्ली जलो चाहिँ, र
सुखाइ अभिन राखी मछली मार्लो र चाहिँ अभिनय आइल बुढिया।
यहाँ चाहिँ सुखाइ त बडे।
हमरा चाहिँ एकदमै अस्याइ भन्नु बाबा चाहिँ अभिनय आइपुगल बुढिया,
अब अझै कति माछा लिएर आउने हो।
त्यो त थाहा छैन। अब
ल एकरिक हप्तेबाटै फुन अपडेट दिउँ हमरा एकरिकमा। ल हाम्रो अर्को टोली पनि आइपुग्नु भयो। सुमिना welcome. लजाएको नक्कली
यो बुनुले खान्छ। मेरो लागि पाहुराको है यो चाहिँ, मेरो छोरीले ल्याइदिएको, ठुलो छोरीले।
सुमिना हामीलाई चाहिँ ल्याइदिएन है।
सुन्न चिलाखा सबै जिउ।
त हटिन यार भिडियो।
त बिचको सुकिसकेको छ, त्यही भएर चाहिँ निकाल्दै हुनुहुन्छ दिदीले। हाम्रो लजालु दिदी अब चाहिँ ठाउँ सार्दै हुनुहुन्छ है, जुन बिचमा सुकेको छ त्यो सुकेकोलाई साइड साइडमा राख्दै हुनुहुन्छ र साइडकोलाई बिचमा राख्दै हुनुहुन्छ।
म चाहिँ खानामा बिजी, त्यही भएर अहिले चाहिँ दिदीले काम गरिराख्नु भएको छ।
माछा चाहिँ अलरेडी सुकिसकेको छ है, तपाईँहरूले यो देख्न सक्नुहुन्छ। लगभग लगभग रेडी भइसकेको छ। यो एउटा टेस्ट गरेर हेर्नु पर्यो। सानो समात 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 यसलाई। ओइ हिरो नि। ओ यो चाहिँ एकदम फ्रेस रेडी भइसकेको छ रहेछ। यसलाई एकचोटि चाखेर हेर्नु पर्यो।
Happy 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 happy.
बहुत मिठो हा, लोभला हा। रियाल चुयो क्या?
आउनु आउनु, 10 रुपियाँमा, 10 रुपियाँमा। गाडीमा चढेर नारायणघाट पुग्नु, 10 रुपियाँमा, जम्मा 10 रुपियाँमा गाडीमा चढेर नारायणघाट पुग्नु।
एक साइड चाहिँ रेडी भइसकेको रहेछ, एक साइडको बाँकी रहेछ कि हुन। एउटा रेडी भएको यसो चाखिदिउँ भनेको। ल एउटा यो चाहिँ रेडी भएको रहेछ, यसलाई पनि यसो चाखी हेरौँ। बडा यम्मी हुँदो रहेछ। वाह वाह, रेडी भइसकेको छ है। अरू सबै त होइन, एक दुईवटा रेडी भइसकेको छ, अरू हुँदैछ अझै। हजुर।
ल है गाइस, फाइनली चाहिँ बाबालाई बुढोले लिएर आउनुभयो है, लिन जानुपर्ने अवस्था भयो। र अब माछा मार्ने मेन मान्छे चाहिँ आउनुभएको छ।
ट्यार्सोमा हो के, ठाडोमा होइन, ट्यार्सोमा हो।
माछा चाहिँ आइसक्यो है, हेर्नुहोस् त फेरि माछा लिएर आउनुभएको छ एक प्लास्टिक है। यता पनि के हो यो?
माछा
ए दुइटै हातमा माछा छ है। त्यो चाहिँ म भाँडामा खन्याएर देखाउने छु हजुरहरूलाई। बाबा, हाम्रो बाबा, यो चाहिँ मेरो बुढो, उहाँ चाहिँ।
ऐसे लगा देने दोनिया दोनिया लगा देने, एउटा लगो नहीं, दोस्रो लगो नहीं, तीसरो लगो नहीं, तीन खंडा दोनिया वार पार लगा दन। आगा होसे ठोरो में चिचे ठोरो नहीं रसे जे फलवा वो करिया हुई करिया जलन
ल भाँडा है।
एक खेप मा बसेका 20 गोडा 30 गोडा है त्यो।
ओहो
यो अर्कै भाँडामा राख्नुपर्छ, यो अलिक सुधरा छ।
ल फेरि पनि माछा लिएर आइसक्नु भएको छ है भाइले।
पग्लिन्छ कहाँ गएको?
तपाईँहरूले देख्न सक्नुहुन्छ यो फेरि पनि लगभग लगभग अघि बराबरै माछा आइसकेको छ, अघिभन्दा धेरै छ है। अघि यो बाटामा थियो होइन सानो, यो बाटामा थियो होइन अघि, अहिले उहाँ पनि छ अझै प्लास्टिकमा।
कतै
तखनी बराबरलाई नि त होइन,
खै कतै यत्रा
इतना हेरलाई इतना हेरलाई अखनी अब ऊ प्लास्टिक पनि बढाए माछा त। ल अब यहाँको माछा ल सानो देखाइदेऊ त, अहिले ल्याएको माछा।
अझै उता छ, उता सानो बाटोमा पनि।
ऊ बाटोमा धर न, बाटो
अनि बाबा म फाँडमा यहाँ हो, एक बार पुनः आडा हातै होला। अनि ल अब चाहिँ माछा केलाउन पर्यो।
आँडा कतै नि
हेर्नुहोस् त कति धेरै अन्डा रहेछ नि। यो अन्डा चाहिँ अहिले पकाएर खाने हामी। हेर्नु त, यसले बच्चा निकाल्यो भने कति धेरै निकाल्छ होला है।
एकचोटिमा कतेक बच्चा आएको खाँदै बा?
है कहे 60 लाख कतै कति।
60 लाख।
एउटा हो थिए।
माछा ऊपर होला नि।
खराब करू धेरा न।
उयो त कसै माछा न जाल खेपके कबु नाइ हो त के बिस नाइ लगाउले। ल हेर्नु त कति धेरै माछा छ। हेलो सानो, स्माइल गरिदियो बेबी।
हाँसिदिनु हाँसिदिनु ल।
ल माछा चाहिँ अलरेडी यो चाहिँ रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सबै पहेँलो भइसकेको छ। भइगयो होइन बा? खै एकचोटि खाइके ट्राई गरी त कसो न त चुरुम चुरुम गर्दै कि नाइ?
ल
करै बडा।
चुरुम चुरुम गरेको न। ल रेडी भइगयो हो।
फ्राई करल हिया न बडा।
अब एउटी लटो रेडी भइगयो, अब दोस्री लटो या चाहिँ सुखाइ गऱ्यो त
आज नाही, अब एक फिर जाओ क्या बाँध दिने।
आउँदैन न। अब
आज राति पनि भइगयो नि त अब।
त 3-4 घन्टा लाग्यो होइन। ल आजलाई यति नै भनिदेऊ नि त।
ल गाइस, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।
खै त सब्स्क्राइब गर्नु भनेको नि।
हमार च्यानल के सब्स्क्राइब कर दिह, लाइक कर दिह, सेयर कर दिह।
ल सबैजनालाई यतिका बेर हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद। अब अर्को भिडियोमा फेरि अर्को कन्टेन्ट लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। Thank you everyone,